दूतावास क्वालालम्पुरको सभाकक्षबाट म द्वितीय सचिव प्रतीक कार्की तपाईहरु समक्ष हाम्रो साप्ताहिक कार्यक्रम फेसबुक लाइभ लिएर आएको छु। आजको कार्यक्रममा हामीले विशेष गरी अहिले यो संसारभरि फैलिएको प्रकोप कोभिड-19 सम्बन्धी नै कुरा गर्नेछौँ। कोभिड-19 को सम्बन्धमा सुरुमा मैले मलेसियामा अहिले कोभिड-19 को स्थितिको बारेमा केही जानकारी दिन चाहे। हिजोको डाटा अनुसार, हिजोसम्मको डाटा अनुसार 26 मार्चसम्मको डाटा अनुसार चाहिँ मलेसिया सरकारले 21,885 टेस्ट गरेको छ। 21,885 टेस्ट है, यो फेरि टेस्ट मात्रै हो, यसको चाहिँ यो पोजिटिभ नेगेटिभ होइन, टेस्ट मात्रै। र 21,885 टेस्टमा चाहिँ पोजिटिभ हिजोसम्म 2,031 जनामा चाहिँ यो पोजिटिभ देखिएको छ। 14,592 जनामा चाहिँ नेगेटिभ र 4,902 जनाको टेस्ट चाहिँ अझै आउन बाँकी छ। तपाईहरुलाई थाहा छँदैछ अहिले चाहिँ मलेसियामा यो मुभमेन्ट कन्ट्रोल अर्डर MCO लागू भएको छ। पहिलो चरणमा यो महिनाको अन्तिम मार्च 31 तारिकसम्म MCO भए तापनि हाल आएर मलेसिया सरकारले चाहिँ यो कोभिड-19 को भाइरसको यो जुन इन्फेक्सन छ त्यो बढ्दै जाने भएको क्रममा यसलाई चाहिँ मार्च 14 सम्म एक्सटेन्ड गरेको अहिलेको अवस्था रहेको छ। र यसमा सबैजना नमस्कार भन्ने साथीहरूलाई नमस्कार, हाम्रो फेसबुक लाइभमा पुनः स्वागत छ। हालसम्म मलेसियामा कोभिड-19बाट ठिक भएर डिस्चार्ज भइसकेका 215 जनाहरू हुनुहुन्छ र यसमा मैले सम्पूर्ण यो कार्यक्रम हेरिरहेका दाजुभाइ दिदीबहिनी सबैलाई मैले निवेदन गर्न चाहे, कोभिड-19बाट ठिक भइसकेका मान्छेहरू पनि हुनुहुन्छ 215 र सबैलाई त्रासमा नरहन, यो ठिक हुन सक्ने किसिमको रोग हो। खालि यसको समस्या के भने तुरुन्त धेरैजनालाई फैलिने र यसले गर्दाखेरि कुनै पनि मेडिकल क्यापेसिटी चाहिँ लोड थाम्न नसक्ने गरी कोल्याप्स हुने भन्ने यसको मुख्य समस्या रहेको छ। र अब कार्यक्रममा अरू पक्षमा जानुभन्दा अगाडि मैले चाहिँ WHO विश्व स्वास्थ्य सङ्गठनले चाहिँ दिएको सुझावहरू कसरी त कोभिड-19बाट चाहिँ कसरी बच्ने भन्ने सुझावहरू एक दुईवटा सुझावहरू मैले पढेर सुनाउन चाहेँ। सबभन्दा सुरुमा चाहिँ के छ भने वास your hands frequently भन्छ WHOले। यसको अर्थ चाहिँ के भयो भने तपाईँले हात साबुन पानीले धोइरहनु पर्यो। किन त भन्दाखेरि तपाईँको हातमा भएको भाइरस यसले मार्छ साबुन पानीले अथवा एल्कोहल भएको ह्यान्ड सेनिटाइजरले। त्यसपछि दोस्रो कुरा मेन्टेन सोसल डिस्टेन्सिङ, अर्थात् दूरी कायम राख्नुहोस्। कम्तीमा पनि 3 फिट 1 मिटरको दूरी चाहिँ कोही पनि मान्छे जसले चाहिँ खोक्ने हाच्छिउ गर्ने काम भइरहेछ उहाँहरूबाट चाहिँ तपाईँले कम्तीमा पनि चाहिँ 1 मिटरको डिस्टेन्स राख्नु भन्ने हाम्रो विश्व स्वास्थ्य सङ्गठनको चाहिँ सल्लाह छ। यसको कारण के भन्दाखेरि जब कसैले हाच्छिउ गर्छ, जब कसैले खोक्छ, साना साना चाहिँ कणहरू यो लिक्विडका चाहिँ भनौँ न तरल कणहरू चाहिँ गएर चाहिँ त्यो भाइरस हुन सक्छ र तपाईँ एकदम नजिक भयो भने चाहिँ अथवा तपाईँलाई पनि त्यो सर्न सक्छ। त्यही भएर कसैले खोकिरहनु भएको छ, हाच्छिउ गरिरहनु भएको छ भने उहाँहरूबाट कम्तीमा पनि 3 फिटको दूरी राख्न हामी पनि अनुरोध गर्दछौँ। त्यसै गरी हाम्रो यो बानी हुन्छ, यसरी हात लियो, औँला, नाक, आँखा होइन सबैतिर छुने एकदम बानी हुन्छ, त्यसलाई चाहिँ एकदम कन्ट्रोल। तपाईँको डोमिनेन्ट हात जुन हो, तपाईँको राइट हुनुहुन्छ भने राइट, लेफ्ट हुनुहुन्छ भने लेफ्ट होइन। अब यसमा चाहिँ कतिपय अवस्थामा हामी के भन्छौँ भने अब हात छुने बानी कन्ट्रोल गर्न सकेन भने तपाईँले गर्नुपर्ने हरेक काम आफ्नो उल्टो हातबाट गर्नुहोस्। जस्तै तपाईँले ढोका खोल्दा सामान्यतया दाहिने गर्नुहुन्थ्यो भने देब्रे गर्नुहोस्, ताकि तपाईँले हात दाहिनेले छुइरहनुहुन्छ मुख, सकेसम्म त छुँदै नछुनुहोस् है, तर यो कुराहरू चाहिँ गर्नुहोस्। त्यो बाहेक तपाईँ आफैले कहीँ खोक्नु पर्यो होइन, हरेक खोकी हरेक हाँच्छु त कोभिड-19 हुँदैन, आउँछ छैन कहिलेकाहीँ विभिन्न किसिमले। त्यस्तो अवस्थामा चाहिँ तपाईँले कम्तीमा आफ्नो मुख र नाक छोपेर गर्नुहोस् होइन, यस्तो केही छैन भने अथवा कुनै टिस्यु निकालेर होइन, र त्यो टिस्यु फालिहाल्नुहोस्, किनभने यो हो कारणले यो हुन्छ। र त्यसै गरी यदि तपाईँलाई चाहिँ कोभिड-19 को शङ्का लागेको छ, भाइरसको शङ्का लागेको छ, एकदम ज्वरो आएको छ भने तपाईँले चाहिँ यहाँ मलेसियन सरकारले दिएको नम्बरहरूमा फोन गर्न सक्नुहुन्छ, 03 888 10200। मैले फेरि रिपिट गरेँ, 03 888 10200।
त्यसै गरी 0388810200, 10600 र 10700। कमेन्ट लेखिरहेका सबै साथीहरूलाई चाहिँ म एकछिन केही धैर्य राखिदिनु हुन अनुरोध गर्दछु। हामी कमेन्टहरूमा पनि हेर्छौँ र त्यहाँको सकेसम्म सुझाव, सल्लाह, प्रश्नहरूको उत्तर दिनेछौँ। सुरुमा हामीले अहिलेको समयअनुसार कोभिड-19बाट कसरी जोगिन सकिन्छ, मलेसियामा यसको अवस्था के छ, कतिजना ठिक भएर आउनु भएको छ, त्यो सबै कुरा राखेका छौँ। तपाईँहरूको कमेन्टमा हेर्ने नै छु। त्यसै गरी अहिले मलेसियामा चाहिँ मलेसियन सरकारले अहिलेको इन्फेक्सन भएको हिसाबले 11वटा रेड जोन घोषणा गरेका छन्। रेड जोन भनेको कुनै पनि एउटा ठाउँमा चाहिँ 40वटा 30वटा एउटा सर्टेन नम्बरभन्दा बढी केस भएको ठाउँहरूलाई रेड जोन भनेर गरेको छ। किशोर बस्नेतजीले सबैलाई थाहा छ नि भन्नुभएको छ, ठिकै छ, थाहा भएको राम्रो, सबैजना तपाईँ जत्तिकै अब अवेर होइन, एक्सेस भएको होइन, त्यही लेभलको चाहिँ स्मार्ट भएको नहुन सक्नुहुन्छ, एक्सेस नहुन सक्छ र कतिजनाको आशा हुन्छ नेपाली राजदूतावासले एउटा एक किसिमको विदेशमा अभिभावकको हिसाबले भनोस् गरोस् भनेर। त्यही भएर साबुनले हात धुनुपर्छ भन्ने कुरा त अब हामीलाई सानैदेखि थाहा छ, सरसफा हुनुपर्छ भनेर। तर पनि विश्व स्वास्थ्य सङ्गठन लगायत सबैले अहिले भनिरहेको अवस्थामा हामीले पनि भन्नुपर्ने हाम्रो कर्तव्य छ। त्यही भएर कृपया धैर्य दिनुहोस्, यस्तो कुराहरूलाई तपाईँलाई थाहा छ भने धेरै राम्रो, अरूलाई पनि यो कुरा चाहिँ सुनाउनुहोस् है। ल म फेरि हामी मलेसियामा भएको रेड जोनहरूको बारेमा केही जानकारी दिन चाहे। अहिलेसम्म हिजोसम्म डिक्लेयर गरेको 11वटा रेड जोन मध्ये चाहिँ क्वालालम्पुरको लेम्बा पान्ताई र तिटिवाङ्सा, त्यस्तै सेलाङ्गोरको पेतालिङजया, हुलु लाङ्कात, गोम्बाक, नेगेरी सेम्बिलानको सेरेम्बान, जोहरको कुलवाङ र जोहरबारू र केलान्तानको कोताबारू र पेराकको हिलिर पेराक र किन्ताचा। अब यदि तपाईँहरू यो ठाउँमा हुनुहुन्छ भने फेरि प्यानिक गर्नुपर्ने अवस्था छैन, तपाईँले प्यानिक नगर्ने। तपाईँहरू अहिले जे गरिरहनु भएको छ, जस्तै तपाईँहरूको काम इसेन्सियलमा पर्छ कि पर्दैन, अब यस किसिमको हाम्रो पहिलाको फेसबुक लाइभमा पनि धेरै प्रश्नहरू आएर अहिले सर हेर्दाखेरि प्रश्नहरू पनि त्यही किसिमको छ होइन। र त्यो प्रश्नहरूलाई म बिस्तारै एड्रेस गर्ने कोसिस गर्दछु। सबभन्दा सुरुको प्रश्न चाहिँ के आयो भने यो र कोही कोही नेपाली कामदारहरू चाहिँ काम गरिरहनु भएको छ, कुनै कुनै सेक्टरहरू काममा लागिरहेछन् र कुनै सेक्टरहरूमा चाहिँ लकडाउन भएको छैन। र सुरुमा मैले सबैलाई निवेदन गरेँ, अहिलेको लकडाउन भनेको मुभमेन्ट कन्ट्रोल अर्डर हो। मलेसिया सरकारले मुभमेन्ट कन्ट्रोल अर्डर गरेको छ, जुन चाहिँ पूर्ण रूपमा सबै कुरा लकडाउन होइन। भनेपछि मलेसियन सरकारले विभिन्न किसिमका इसेन्सियल सर्भिसहरूलाई यसलाई चाहिँ गरेको छ। जस्तै मलेसियाकै कानुन अनुसार पनि ब्याङ्किङ एन्ड फाइनेन्स होइन, तपाईँको बिजुली बत्ती, आगो, इमिग्रेसन, प्रिजन लगायत कुराहरू छन्। र हाल हेर्दाखेरि चाहिँ तपाईँको hospital, clinic, supermarket, convenience store, hotel लगायत विभिन्न ठाउँहरूलाई मलेसियन सरकारले चाहिँ जनजीवन पूर्ण रूपमा ठप्प नहोस् भनेर खुल्न चाहिँ एउटा दिएको छ। त्यही गरी त्यस्ता सेक्टरहरूलाई चाहिँ चाहिने, जस्तै मानौँ फुड एन्ड बेभरेज अब सुपर मार्केटमा बेच्नु पऱ्यो भने चाहिँ त्यो साइकलमा पर्ने जति सबैलाई पनि मलेसियन सरकारले खोल्न दिने अनुमति दिएको छ। र त्यही भएर चाहिँ अहिले कुनै कुनै हाम्रो नेपाली दाजुभाइहरू दिदीबहिनीहरू चाहिँ हामी लकडाउन भएन नि सर भन्नुभएको छ। त्यसै गरी दोस्रो क्याटेगोरी प्रश्न छ, हामी सेक्युरिटीको के गर्ने सर? यो तपाईँले एकदमै एकदमै महत्त्वपूर्ण सवाल छ। अहिले मलेसियामा नेपालीहरू चाहिँ एउटा निश्चित रूपमा ठुलो सङ्ख्यामा सेक्युरिटी सेक्टरमा हुनुहुन्छ र उहाँहरूलाई साँच्चीकै भन्ने हो भने हामीहरूले अहिले सलाम गर्नुपर्ने अवस्था नै रहेको छ। किनभने मलेसियामा रहेको नेपालीहरूको जुन एउटा राम्रो रेपुटेसन छ होइन नेपालीहरूले, त्यही भएर हामीले सेक्युरिटी सेक्टरमा हाम्रो जुन रेपुटेसन छ त्यही रेपुटेसनमा उहाँहरू फ्रन्ट लाइनको वर्कर जत्तिकै हुनुहुन्छ अहिले। जसरी हाम्रो अहिले डाक्टरहरूले र यो संसारभरि हो, नेपालमा पनि जसरी फ्रन्टलाइन वर्करहरू लागिरहनु भएको छ, मलेसियामा पनि फ्रन्टलाइन वर्करहरू ड्युटीमा हुनुहुन्छ। र यदि त्यो ड्युटीमा हुँदा उहाँहरूलाई आवश्यक पर्ने इक्विपमेन्ट दिएको छैन भने त्यो कुरा हामीलाई जानकारी गराउनु होला। हाम्रो हटलाइन नम्बर 016 2472 777 छ र त्यस्तो अवस्थामा हामी अवश्य पनि जे जे इक्विपमेन्ट पुगेको छैन, कस्तो कस्तो अवस्थामा के गर्नुपर्ने, कसरी इन्टरभेन्सन गर्नुपर्ने हामी गर्ने नै छौँ। त्यसै गरी नेपालीलाई भएको छ कि छैन होला सर भन्ने पनि किसिमका कमेन्टहरू आएको छ। हालसम्म हामीलाई प्राप्त जानकारी अनुसार र हामीले बुझेअनुसार, हामीले यस किसिमका सस्पिसनहरूमा फलोअप गरे अनुसार नेपालीलाई प्रमाणित रूपमा लागेको अहिलेसम्म कुरा भएको छैन र त्यस्तो कुनै भए पनि हामी सेफ रहन हामी निश्चित रूपमा हामीले गर्ने नै छौँ, तपाईँहरूलाई जानकारी गराउने नै छौँ। अब त्यसै गरी अब मैले सर प्रश्नहरूतिर लाग्न थालेँ, कमेन्टहरूतिर। त्यसै गरी अब अर्को किसिमको प्रश्न चाहिँ के छ भने अब नेपाल फर्किने बारेमा धेरै जस्तो साथीहरूको कतिजनाको चाहिँ अब भिसा सकिन लागेको लगायत स्थिति छ। यसमा चाहिँ मैले के निवेदन गर्न चाहेँ भने नेपाल सरकारले अहिले तपाईँहरू सबैलाई जानकारी अवश्य पनि छँदैछ, नेपालमा पनि हाल एक हप्ताको लागि लकडाउनको स्थिति छ। संसारभरि नै यो भाइरससँग लड्न र यो चेन अफ ट्रान्समिसन भनौँ न, एकबाट अर्कोलाई सर्ने महामारी नहोस्, प्रकोप नहोस् भन्ने हिसाबले चाहिँ लकडाउन हुँदैछ। नेपाल सरकारले चाहिँ अप्रेल 15 सम्म मलेसिया लगायत 55 देशबाट आउने फ्लाइटहरू बन्द गरेको छ र त्यो हिसाबले हालसम्म अवस्था त्यही छ र योभन्दा केही चेन्ज भयो भने अवश्य हामी जानकारी दिने नै छौँ हैन। घर फर्किने बेलामा भिसाको सम्बन्धमा अहिलेसम्म प्राप्त सूचना अनुसार 31 मार्चसम्म यहाँको इमिग्रेसन पनि पब्लिकको लागि बन्द छ र सायद यो एमसिओ एक्सटेन्ड भएको अवस्थामा त्यो अप्रेल 14 सम्म नै रहन्छ। तत्पश्चात भिसाको सम्बन्धमा हामी निरन्तर यहाँको अध्यागमन अधिकारीहरूसँग सम्पर्कमा छौँ र त्यसमा पक्कै केही न केही सोल्युसन निक्लिने भन्ने हामीले आश्वासन पनि पाएका छौँ। अब मैले फेरि कमेन्टमा गएँ। रबिन ओलीजी, नेपाल जान मिल्छ कि मिल्दैन होला, तर मेरो पासपोर्टको म्याद पनि सकिन्छ यही उसको। हालको लागि तपाईँहरूले के बुझ्नु पर्यो भने यो चाहिँ एक किसिमको अप्ठ्यारो समय नै छ। अहिले चाहिँ नेपाल लगायत मलेसिया लगायत संसारका धेरै मुलुकहरू ठप्प रहेको अवस्था छ। त्यो अवस्थामा पासपोर्ट लगायत सेवाहरू चाहिँ यो movement control order remove relax भएपछि मात्रै हामीले दिन सक्ने अवस्थामा छौँ। अहिले मलेसियन सरकारले पनि जानकारी गराए अनुसार मुभमेन्ट कन्ट्रोल अर्डर पूर्ण रूपमा पालना नभएको देखिँदा यो दोस्रो स्टेजको मुभमेन्ट कन्ट्रोल अर्डर चाहिँ झन् कडा हुने भन्ने सूचना हामीले प्राप्त गरेका छौँ। यहाँ त्यसै गरी अर्को प्रश्न रहेको छ बेसिक स्यालेरीको सम्बन्धमा। हामीलाई हालसम्म प्राप्त जानकारी अनुसार बेसिक स्यालेरी चाहिँ प्रदान गरिने नै भन्ने कुरा हामीले बुझेका छौँ र यस सम्बन्धमा हामी निरन्तर फलोअपमा छौँ र हामीमा थप सूचना हुने बित्तिकै हामी सम्प्रेषण गर्ने नै छौँ। अब मैले सर हेर्छु, सन्दीप रोयल दुईचोटि कमेन्ट गरेँ, हेर्नु भएन त कमेन्टहरू सर छिटो आउने र अलिकति नदेखिने हुँदा त्यसको लागि म माफी माग्छु। केही इम्पोर्टेन्ट मैले देखाएको छैन भने यो अहिले इस्युहरूमा कभर भयो नै होला भन्ने मैले विश्वास राखेको छु। त्यसै गरी हरि ढकालजीले कम्पनी ओपन नै छ भन्नुभएको छ। मैले भने नि यो इसेन्सियल कम्पनी होला, त्यो बाहेकको केही छ भने हामीलाई हटलाइनमा जानकारी पाऊँ। त्यसै गरी सर हेर्दाखेरि बेसिकको कुरा मैले भनिहालेँ, भिसाको कुरा पनि मैले भनिहालेँ। यो अहिलेको अवस्थामा यो लकडाउन सकिएपछि नै यी कुराहरू समाधान हुन्छन् र अहिले सबैले बुझ्नुपर्ने कुरा के छ भने जसरी एक हप्तामै दुई हप्तामै केसहरूको फ्रिक्वेन्सी कसरी बढिरहेको छ, अहिले तपाईँहरूले हेर्नुभयो भने अरू देशहरूमा पनि स्वाट्टै 20बाट 200, 200बाट 400 त्यसरी बढिरहेछ र मलेसियामा पनि हाल मैले पुनः निवेदन गरेँ 2000 कटेको अवस्था छ र यसलाई कति सिरियसली लिइएको छ भन्ने कुरा चाहिँ यो लकडाउनले पनि अथवा यो मुभमेन्ट कन्ट्रोल अर्डरले पनि तपाईँहरूले बुझ्नु भएको छ र सबैलाई पुनश्च मेरो निवेदन छ, सकेसम्म सोसल डिस्टेन्सिङ मेन्टेन गर्नुहोस्, साबुन पानीले हात धुनुहोस्। यहाँ चाहिँ कसलाई सम्पर्क गर्नु भने भन्नुभएको छ। अहिले सम्पर्क गर्नुपर्ने नम्बर चाहिँ नेपाल एम्बेसीको हटलाइन नम्बर हो 016 24 72 777। त्यसै गरी तपाईँले मलेसिया सरकारको पनि तपाईँलाई कोरोना लागेको शङ्का छ, त्यस किसिमका कुराहरू छन् भने 03 888 10200, 10600 र 10700मा गर्न सक्नुहुन्छ। मैले सर र एकचोटि फेरि कमेन्ट हेरेँ। अमृत मोक्तानजीले रेड जोन कुन कुन ठाउँ हो सर भन्नुभएको छ। रेड जोनको मैले फेरि पुनः जानकारी दिएँ। रेड जोनको ठाउँहरू Lembah Pantai Kuala Lumpur, Petaling Jaya Selangor, Hulu Langat Selangor, Seremban Negeri Sembilan, Johor Bahru र कुलवाङ जोहोरको, फेरि गोम्बाक सेलाङ्गोरको, टिटिवाङ्सा क्वालालम्पुरमा, कोताबारू केलान्तानमा, हिलिर पेराक पेराकमा र किन्ता पेराकमा 11वटा जोन छ। र यसमा चाहिँ मलेसिया सरकारकै सूचना अनुसार पनि र हाम्रो निवेदन पनि के छ भने यसमा रेड जोन भन्ने बित्तिकै प्यानिक गर्नुपर्ने अवस्था छैन। तपाईँहरू यथास्थानमा रहनुहोला, इसेन्सियल सर्भिस हुनुहुन्छ भने त्यसमा पनि सेफली गर्नुहोला। सेफली कुनै इक्विपमेन्टहरू तपाईँलाई चाहिँ प्रोभाइडेड छैन भन्ने कुरा, त्यो कुरा हामीलाई जानकारी गराउनुहोला, हामी त्यसमा अवश्य एक्सन लिने नै छौँ। त्यसै गरी प्रशान्त खतिवडाले भन्नुभएको छ, सर नमस्कार, म मल्टिपल भिसामा मलेसिया आएको 27 दिनमा कन्ट्री आउट हुनुपर्ने रुल्स रहेछ, म के गर्नु सर? प्रशान्तजी, अहिले कन्ट्री आउट हुन सक्ने रुल छ भने तपाईँ मलेसियाबाट अन्य कुनै सहरमा जान सक्नुहुन्छ, अन्य कुनै देश जान सक्नुहुन्छ भने जान मिल्यो, तर जहाँ गए पनि भिसाको अवधि हुन्छ है। अब यस विषयमा चाहिँ मलेसियाले बाहिर निस्किन रोकेको छैन भन्ने चाहिँ म जानकारी गराउन चाहन्छु, तर मलेसियाबाट चाहिँ अहिले नेपाल जान सक्ने अवस्था रहेको छैन। पूर्ण खड्काजीले भन्नुभएको छ बिरामी भए कहाँ खबर गर्ने। हाल तपाईँले बुझ्नुपर्ने कुरा के छ भने मलेसियाको स्वास्थ्य क्यापेसिटीमा पनि हेल्थ हस्पिटलहरूमा पनि एकदमै प्रेसर परेको छ र अहिले चाहिँ ज्वरो लाग्ने बित्तिकै तुरुन्त चाहिँ एडमिट हुने भन्ने जस्तो छैन हैन। तपाईँलाई चाहिँ कोभिड-19 को सिम्टम्स अनुसार चाहिँ केही न केही अलिकति चाहिँ प्रोलोङ्ड ज्वरो, एउटा अलिकति हाई टेम्परेचरको हुनुपर्छ। अघि मैले जुन नम्बरहरू दिएँ मलेसिया सरकारको, त्यहाँ कन्ट्याक्ट गर्ने हो, हस्पिटलमा जाने हो र त्यसमा चाहिँ आफ्नो कम्पनीको आफ्नो इम्प्लोयरको सपोर्ट भएन भने तुरुन्त नेपाल एम्बेसीलाई पनि जानकारी गराउने र कोही नेपालीलाई कहीँ त्यस्तो केही भएको तपाईँहरूलाई खबर आएको छ भने हामीलाई जानकारी गराउनुहोस्, हामी त्यसमा थप खोजबिन गरेर के रहेछ पत्ता गर्छौँ। सर र अब कमेन्ट हेरेँ मैले। सुनिल कुमार यादवजीले भन्नुभएको छ अहिले हाल मलेसियाबाट नेपाल गएका साथीहरूको बारेमा उहाँहरूले बुझ्न चाहनुभएको छ। त्यसको लागि चाहिँ मैले के निवेदन गरेँ भने यदि भिसा सकिएको छ भने फेरि आउन पाउने कि नपाउने भन्ने कुरा अहिले स्पष्ट छैन। त्यो कुरा काठमाडौँस्थित मलेसियन दूतावासले पनि अवश्य केही न केही जानकारी दिने नै छ र त्यो कुरा चाहिँ अहिले जहाँ हुनुहुन्छ नेपालमा भए पनि मलेसियामा भए पनि यथास्थानमा रहन चाहिँ हामी अनुरोध गर्दछौँ। त्यसै गरी अब सर हेर्दा बेलबासे विष्णुले फेरि कति पुगे भन्नुभएको छ। यो कुरा चाहिँ आजसम्म एक किसिमले 2031 जस्तो लाग्छ, हिजो बेलुकासम्म 2031 हो। आजको अपडेट आज बेलुका 5 बजी आउने नै छ हैन, सेफ रहनु होला। प्रिन्सेस गाहा मगरले तपाईँले दिएको नम्बर मलेसिया दूतावासको हो कि नेपाली दूतावासको हो नि सर भन्नुभयो। मैले दिएको नम्बर 016 24 72 777 मलेसिया स्थित नेपाली दूतावासको रहेको निवेदन गरेँ मैले र बाँकी नम्बरहरू चाहिँ मलेसियाकै सरकारको, तपाईँलाई कोरोना भाइरस लागेको जस्तो, तपाईँलाई कोभिड-19 लागेको जस्तो सिम्टम्स देखियो, शङ्का लाग्यो भने त्यहाँ गर्न सक्ने। अब लक्ष्मण अधिकारीले खोइ सर मेरो एन्सर भन्नुभएको छ, त्यसोमा ठ्याक्कै फेरि कमेन्ट हाले भए देख्न सकिन्थ्यो होला। अब मैले खासमा यहाँ उठेका इस्युहरूको सकेसम्म भ्याएसम्म जवाफ दिएकै जस्तो लाग्छ र एकजनाले यहाँ के लेख्नु भएको छ, एम्बेसीलाई आगो लाउनुपर्छ भन्नुभएको छ। धेरै धेरै धन्यवाद होइन। अब यो हामी चाहिँ एउटा तपाईँहरूले बुझ्नुपर्ने कुरा के भने ग्लोबली हामी यो झन्डै झन्डै एक किसिमको युद्धको जस्तै माहौल छ, यो इन्भाइरोमेन्ट छ लकडाउनको। यस्तो अवस्थामा हामी सेवा दिन कोसिस गर्ने नै छौँ होइन। मलेसियाको अहिलेको अवस्थामा कोही पनि कहीँ पनि अनावश्यक रूपमा चाहिँ भिडभाड गरेर ठाउँ ठाउँ हेर्दै हिँड्न सक्ने अवस्था रहेको छैन। दूतावासको सेवाप्रति पोजिटिभ नेगेटिभ सबै किसिमका फिलिङ्स हुनु स्वाभाविक नै हो, तर कृपया यसरी फेसबुकमा चाहिँ आगो लाउने कुरा त्यस्तो कुरा नगर्नु होला। हाम्रो पनि सेवा नै दिने ऊ छ होइन, सबैलाई भय नै छ नेपाल एम्बेसीले चाहिँ एम्बेसी खोलेर फोनहरूको जवाफ दिने, तपाईँहरूको उत्तरहरूको जवाफ दिने, तपाईँहरूलाई सकेसम्म सहयोग गर्ने हामीले यो हाम्रो जिम्मेवारी पनि हो र त्यो जिम्मेवारी तपाईँहरूले गाली गरे पनि हामी उठाउँछौँ, गाली नगरे पनि उठाउँछौँ। तर मेरो पर्सनल एउटा रिक्वेस्ट चाहिँ के भने यसरी फेसबुक लाइभमा आउँदाखेरि यसरी गाली गलौज नगर्नु होला होइन। हामीलाई पनि एउटा चाहिँ यस किसिमको सेवा दिनमा अलिकति हुन्छ होइन। अब के भन्नु, अब तपाईँहरू जानकार नै हुनुहुन्छ। साथीहरू, अब नेपाल जानको लागि कहिले खुल्छ भन्नुभएको छ। मैले निवेदनै गरेँ, नेपालमा चाहिँ अप्रिल 15 सम्म मलेसियाबाट आउन नपाइने भन्ने निर्णय छ मलेसिया लगायत 55 देशमा। यसमा साथीहरूले बुझ्नुपर्ने के छ भने अहिले नेपाल जानु भनेको समाधान होइन, सामर्थ्य पनि हेर्नु पर्यो। यसमा मैले चाहिँ मलेसियाकै डाटा तपाईँहरूलाई पुनः निवेदन गरेँ। मलेसियामा हालसम्म 215 जना कोभिड-19 लागेका 215 जनालाई ठिक भई मलेसियाकै स्वास्थ्य विभागहरूमा, मलेसियाकै हस्पिटलमा ठिक भई घर पुगिसक्नु भएको छ। त्यही भएर चाहिँ त्यस्तो अवस्थामा, हालको अवस्थामा मलेसिया बस्नु सेफ पनि छ। यो कुरा सबैलाई मैले निवेदन गरेँ र पुनः अर्को हप्ता अथवा मिल्यो भने त्योभन्दा अगाडि आउने नै छौँ र हाम्रो सूचनाहरू हेर्दै गर्नुहोला। यो अप्ठ्यारो अवस्था छ, सबैतिर अप्ठ्यारो अवस्था छ, सडकहरू खाली छन्, मान्छे सबै भयभीत छन्। त्यस्तोमा त्रास नलिनु होला, त्रासले केही हुँदैन। सेफ मेजर्स लिनु होला, सिम्पल सेफ मेजर्स, आफ्नो मुख छुने त्यस्तो कामहरू नगर्नु, हात सफा गर्ने, हातको इम्पोर्टेन्ट एकदम छ अहिले होइन। र केही भए हाम्रो हटलाइन नम्बरमा गर्नु होला। हाम्रो हटलाइन नम्बरमा पनि हामी सकेसम्म छिटो गर्न सक्ने नै छौँ। केही यस्ता होलान् सेवा सुविधाहरू जुन तुरुन्तै दिन नसकिनेछ अहिले, त्यो तपाईँहरूले पनि बुझिदिनु पर्नेछ। र यसका साथै तपाईँहरू सेफली रहनुहोला। धन्यवाद भन्दै म आज चाहिँ बिदा माग्न चाहेँ। नमस्कार, धन्यवाद।